टीकापुरको खरिपाटीमा क्वारेन्टाइनको तयारी पूरा, वुहानबाट ल्याइने नेपालीलाई 15 दिनसम्म राखिने। सरकारको 2 वर्षबारे प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा सम्बोधन, विकास र समृद्धिमा उल्लेखनीय काम गरेको दावी। सरकारका 2 वर्ष उपलब्धि विहीन भएको काङ्ग्रेस नेता विमलेन्द्र निधिको टिप्पणी, जनअपेक्षा अनुसार काम नगरेको आरोप। स्थानीय तहमा बैंकका शाखा विस्तारले तीव्रता पाएको प्रधानमन्त्रीको दावी, देशका सबै स्थानीय तहमा चाँडै पुर्याउने घोषणा। जनकपुरमा प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई कालो मोसो दल्ने प्रयास, आधा दर्जन युवा पक्राउ। सप्तरीमा मुस्लिम धार्मिक सभा सुरु, धार्मिक सभामा नेपाल र भारतका करिब 2 लाख मुस्लिमहरू सहभागी। पूर्व प्रमुख सेनानी ज्ञानेन्द्र बहादुर रिजाल सिन्धुलीको एक होटलमा मृत फेला, अनुसन्धान हुँदै। प्रदेश 2 सरकारको 2 वर्षे कार्यकाल पूरा, विभिन्न अवरोधबीच कार्यकाल सफल रहेको मुख्यमन्त्री लालबाबु राउतको दावी। संघीयता कार्यान्वयनका लागि प्रदेश सरकारलाई मजबुत बनाउनु पर्ने प्रदेश 1 प्रमुख सोमनाथ अधिकारीको भनाई, संघीयता कार्यान्वयनमा जोड। बेनी जोमसोम सडकको स्तर उन्नति गरिने, फागुन 10 देखि चैत 15 गतेसम्म दैनिक 8 घण्टा सडक बन्द। कर्णाली राजमार्गमा रिफ्रेस सेन्टर निर्माण गरिने, दुर्घटना न्यूनीकरण हुने विश्वास। खोटाङको दिक्तेल रूपकोट मजुवागढी नगरपालिकाद्वारा कम्पोस्ट मल तथा बायोग्यास प्लान्ट निर्माण गर्न 3 करोड 32 लाखको लगानी, अर्ग्यानिक नगर बनाउने उद्देश्य। सभामुख अग्निप्रसाद सापकोटा र चेक गणतन्त्रका गैर आवासीय राजदूत मिलान होबरका बीच भेट, आपसी हितका विषयमा छलफल। संस्कारयुक्त राजनीतिबाट मात्र परिवर्तन सम्भव हुने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भनाई, परिवर्तन संस्थागत गर्न सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा जोड। विकास र समृद्धि सरकारको कार्यसूचीमा रहेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई, जनअपेक्षा अनुसार काम गर्दै जाने। प्रदेश सरकार नागरिकको नजिक भएर काम गरिरहेको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई, पुँजीगत खर्चलाई संस्थागत गरेर अघि बढ्ने दावी। दैलेखमा बालविवाहका कारण विवाह दर्ता र नागरिकता बनाउन समस्या, बालविवाह रोक्न आवश्यक। ताप्लेजुङमा निर्माणाधीन कोशी करिडोर सब स्टेसनको काम सुस्त, एक वर्षमा 10% मात्र काम सम्पन्न। शहीद स्मारक ए डिभिजन लिगको 43औं संस्करणको उपाधि पहिलो पटक मच्छिन्द्रलाई आर्मी 1-0ले पराजित। मकवानपुरमा तेस्रो बागमती गोल्ड कप सुरु, गृहमन्त्री रामबहादुर थापाद्वारा उद्घाटन। तालिबान र अमेरिका बीच एक साताका लागि हिंसा अन्त्य गर्ने सम्झौता, हिंसा अन्त्य समयावधि तत्काल सुरु हुने। र हाइटीको एक अनाथालयमा आग लागि 15 बालबालिकाको मृत्यु, घटनाबारे अनुसन्धान हुँदै।